रासोपाभित्र अर्को ठूलो पहिरो, सांसदहरूले तोके आफ्नै सालो र विकास सहजकर्ता। लासमाथि पनि यो सरकारले कर लिएको छ। संगठनभित्रै विद्रोहको आगो। नयाँ र फरक राजनीतिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र सांसदहरूको मनपरी र नातेदार पोस्ने काण्डका कारण अर्को ठूलो विद्रोहको आगो बलेको छ। रासोपाका सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास सहजकर्ताको नाममा पालिकै पछि व्यक्तिगत प्रतिनिधि तोक्दै समानान्तर संरचना खडा गर्न थालेपछि पार्टीकै स्थानीय नेता कार्यकर्ताहरूले केन्द्रीय नेतृत्वसँग तत्काल रोक लगाउन कडा माग गरेका छन्। सांसदहरूको यो कदमले जिल्ला, पालिका र वडा तहका आधिकारिक पार्टी संगठनहरूलाई पूर्ण रूपमा बाइपास गरेको र कार्यकर्ताको अस्तित्वमाथि नै खेलवाड गरेको भन्दै रासोपाभित्र असन्तोष र आक्रोश चुलिएको छ। यसको सबभन्दा ठूलो विवाद मोरङ क्षेत्र नम्बर 1 का रासोपा सांसद यज्ञमणि न्याउपानेको हरकतबाट सुरु भएको हो। सांसद न्याउपानेले आफ्नो निर्वाचन क्षेत्रका सबै पालिकाका लागि 16 सदस्यीय विकास सहजकर्ता टोली बनाएर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि बवाल मचिएको छ। अझ डरलाग्दो कुरा त के छ भने सरकारी सेवा सुविधा र तलब पाउने आफ्नो व्यक्तिगत सचिव PSO पदमा सांसद न्याउपानेले आफ्नै नातामा सालो पर्ने दिव्यम अधिकारीलाई नियुक्त गरेपछि उनको चर्को आलोचना भइरहेको छ। निर्वाचन क्षेत्रमा ठूलो विकास आयोजना र पूर्वाधारका लागि बजेट ल्याउन नसकेका सांसदहरूले पालिकै पछि आफ्ना मान्छे र नातेदार भर्ती गरेर देखावटी नाटक र समानान्तर शक्ति केन्द्र खडा गर्न खोजेको आरोप स्थानीय कार्यकर्ताहरूले लगाएका छन्। तर कथा यहाँ मात्र सकिँदैन। राजसभाका सांसदहरूको यस्तो व्यक्तिगत र स्वेच्छाचारी अभ्यास विरुद्ध पार्टीकी प्रभावशाली नेत्री एवं सुनसरी 1 की प्रतिनिधि सभा प्रत्याशी गोमा तामाङ सरिनले सार्वजनिक रूपमै मैदानमा उत्रिएर नेतृत्वलाई कडा चेतावनी दिएकी छिन्। तामाङले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दै भनेकी छिन्, यदि प्रत्येक माननीयहरूले आफ्ना मान्छे भर्ती गरेर पालिकै पछि व्यक्तिगत सचिवालय खडा गर्ने हो भने वडा, पालिका र जिल्ला समितिको औचित्य के रहन्छ? उनले सांसदहरूलाई व्यक्तिगत समूह बनाएर सङ्गठनभित्र अन्यल, विचलन र विभाजन ल्याएको भन्दै मन्त्री परिषदको निर्णयअनुसार एकजना मात्र व्यक्तिगत सचिव राख्न पाइने नियमभित्र बस्न आफ्नै सांसदहरूलाई निर्देशन दिन पार्टी नेतृत्वसँग जोरदार माग गरेकी छिन्। सांसदहरूले कानुन र पार्टीको मर्यादा नागेर आफ्ना नातागोता पोस्ने र समानान्तर संरचना खडा गर्ने यस्तो अभ्यासले अहिले राष्ट्रसभाको केन्द्रीय नेतृत्वलाई समेत ठूलो अप्ठ्यारोमा पारेको छ। पुराना दलको विकृति दोहोर्याउँदैनौँ भन्ने राष्ट्रसभाका सांसदहरूले नै आफ्नै सालो र व्यक्तिगत गुट भर्ना गर्ने यो शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ? के रासोपा पनि पुरानै दलकै बाटोमा हिँडेको हो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। लासमाथि पनि यो सरकारले कर लिएको छ। के बिरामी हुन अपराध हो? अस्पतालमा जीवन बचाउन बाध्य भएर पुग्ने नागरिकमाथि थप कर थोपर्नु कतिको मानवीय निर्णय हो? प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले चालु आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक मार्फत निजी स्वास्थ्य संस्थामा उपचार गरे बापत 3% स्वास्थ्य समता शुल्क लगाउने निर्णय गरेसँगै देशभर निजी स्वास्थ्य सेवा चरम महँगो बनेको छ। चुनाव अगाडि हामीले निशुल्क गरिबलाई पनि स्वास्थ्य र शिक्षा दिन सकोस् भन्ने ती बालेन शाहले आज कर लगाउन मिल्छ? साउन 9 गतेदेखि लागू गर्ने भनिए पनि आइतबारदेखि पूर्ण रूपमा कार्यान्वयनमा आएको यो नयाँ कर नीतिका कारण अहिले अस्पताल पुग्ने आम नागरिकको ढाँट सेकिएको छ। दर्शकवृन्द, हुँदाहुँदै तपाईँलाई थाहा छ, लासमाथि पनि यो सरकारले कर लिएको छ। सामाजिक सञ्जालमा सर्वसाधारणले करसहितको बिल सार्वजनिक गर्दै चर्को असन्तुष्टि र आक्रोश पोखिरहेका छन्। सुमन थापा नामका फेसबुक प्रयोगकर्ताले अस्पतालको बिल पोस्ट गर्दै स्वर्णिम युगमा प्रवेश गरिएछ भन्दै व्यङ्ग्य गरेका छन् भने सामाजिक अभियन्ता एवं एमाले नेता प्रकाश पौडेलले आफ्नै उपचारका क्रममा 14,083 रुपियाँभन्दा बढी अतिरिक्त कर तिर्नु परेको उदाहरण दिँदै यो निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। हद त त्यति बेला भयो जब 600 रुपियाँको एम्बुलेन्स भाडामा समेत 3% 618 रुपियाँको बिल थमाएको तस्बिर बाहिरियो, जसलाई लिएर नेपाल बन्द नामक पेजमा धन्यवाद विज्ञ अर्थमन्त्रीज्यू भन्दै कडा कटाक्ष गरिएको छ। यो निर्णयपछि अस्पताल सञ्चालक र उपभोक्ता अधिकार कर्मीहरूले समेत सरकारको नीतिको विरोध गरेका छन्। ओम अस्पतालका सूचना अधिकारी विनोद अधिकारीको अनुसार नयाँ वर्षको पहिलो दिनदेखि नै ओपिडी सेवा लिने बिरामीहरूबाट थपिएको कर उठाएको छ। यस्तै निजी मेडिकल कलेज तथा डेन्टल कलेज सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्रमान कार्कीले सरकारले निजी अस्पताललाई बिरामीबाट थप पैसा उठाएर बुझाउने पैसा सङ्कलन गर्ने एजेन्ट बनाएको आरोप लगाएका छन्। अर्कोतर्फ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता मौलिक अधिकारमा कर लगाउनुलाई संविधान र नागरिकमाथिको नाङ्गो बेइमानीको संज्ञा दिएका छन्। उनले यदि सरकारले यो निर्णय तुरन्त फिर्ता लिएन भने उपभोक्ता अधिकार कर्मीहरू कानुनी लडाईँमा उत्रिने र अदालत जाने कडा चेतावनी दिएका छन्। तर कथा यहाँ मात्र सकिँदैन। चौतर्फी विरोध र जनआक्रोश चुलिएपछि सरकारले भने यो निर्णयको बचाउ गर्दै सरकारी अस्पतालको उपयोग बढाउन र निजी क्षेत्रलाई व्यवस्थित गर्न यो शुल्क लगाएको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सरकारी स्वास्थ्य संस्थाको सदुपयोग बढाउने रणनीति अन्तर्गत संसदबाटै पारित गरेर यो व्यवस्थालाई कार्यान्वयनमा ल्याएको हो। सरकारले विपन्न र असहाय नागरिकका लागि निजी अस्पतालमा 10% निशुल्क उपचारको व्यवस्थालाई कडाइका साथ लागू गराउने र हरेक पालिकामा सरकारी अस्पतालको पहुँच पुर्याउने दावी गरेको छ। डाक्टर अधिकारीको अनुसार पहुँच र क्षमता भएका नागरिक मात्र निजी अस्पतालमा जाने भएकाले यसले विपन्नलाई असर नगर्ने तर्क सरकारको छ। तर उपचारको लागि घर जग्गा बेच्न र ऋण लिन बाध्य नागरिकमाथि 3% अतिरिक्त कर थोपरेर स्वास्थ्य समता कायम गर्ने सरकारको यो तर्क तपाईँलाई कतिको जायज लाग्यो? आफ्नो स्पष्ट विचार कमेन्ट बक्समा लेख्नुहोला। सांसद आशिका तामाङको नाममा चेक बाउन्स काण्डको अपडेट। खास भित्री कुरो यस्तो रहेछ। क्यान्सर रोगसँग लड्दै गर्दा बुबाको मृत्यु भयो, तर पीडित परिवारको दुःख त्यतिमै सकिएन। दुःखको त्यही घडीमा सहयोगी बनेर भित्रिएका एक व्यक्तिले इन्सुरेन्स र सेयर धितो कर्जाको लोभमा पारेर 2 करोडभन्दा बढी नगद मात्र कुम्ल्याएनन्, घरभित्रैबाट चेकबुक चोरेर 3.5 करोड रुपियाँको फर्जी चेक बाउन्स गराउँदै सिङ्गो परिवारलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्रिने धम्की दिएको सनसनीपूर्ण खुलासा भएको छ। अझ डरलाग्दो कुरा त के छ भने यो करोडौँ ठगी, किर्ते र ब्ल्याकमेलिङको जालोमा प्रतिनिधि सभा सदस्य एवं चर्चित सांसद आशिका तामाङको नाम समेत प्रत्यक्ष रूपमा मुछिन पुगेको छ। अमेरिकामा रहेकी कुस्मा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको यो करोडौँको विवाद अहिले सडकदेखि मानवाधिकार आयोगसम्म पुगेको छ। घटना 2077 सालको हो दर्शकबिन। कुस्माका बुबा डमरबहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त भएका बेला झापाका जीवन प्रसाद बास्कोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्सको उच्च तहको कर्मचारी CEO भन्दै बुढाथोकी परिवारको सम्पर्कमा पुगेका थिए। बुबाको मृत्यु भए मोटो रकम आउने प्रलोभन देखाएर उनले सुरुमा 15 लाखको सुन बेच्न लगाई 25 लाख नगद लगे। 2077 पुस 7 गते बुबाको निधन भएपछि कागजी प्रक्रिया मिलाउने बहानामा घरमा नियमित आउजाउ गर्दै सर्लाहीको जग्गा बिक्री गराएर थप 30 लाख र सानिमा बैङ्कबाट कुस्मालाई सेयर धितो कर्जा लिन लगाएर 30,50,000 रुपियाँ सिधै आफ्नो खातामा ट्रान्सफर गराए। यसरी विभिन्न बहानामा बास्कोटाले 2 करोड 8 लाख रुपियाँ कुम्ल्याएका थिए। तर कुस्मा अमेरिका गएपछि उनको निष्क्रिय खाताबाट एकाएक दुईवटा चेक बाउन्स भएको इमेल आयो। पहिलो चेक बास्कोटाको नाममा 1 करोड 85 लाखको काटिएको थियो भने सोही चोरी भएको चेकबुकको अर्को पाना प्रयोग गरी सांसद आशिका तामाङको नाममा 2083 जेठ 24 गतेको मिति राखेर 1 करोड 35 लाख रुपियाँको अर्को चेक बाउन्स गराएको पाइयो। तर कथा यहाँ मात्र सकिँदैन दर्शकबिन। चेक बाउन्स भए लगत्तै आफूलाई सांसद आशिका तामाङको सहसचिव बताउने दिलीप उप्रेती नामका व्यक्तिले मध्यस्थकर्ता बनेर पैसा नतिरे आशिकाले सिआइबी र इन्टरपोल लगाएर अमेरिकाबाटै पक्रिन लगाउँछिन् भन्दै परिवारलाई मानसिक यातना दिन थाले। पीडित मिनकुमारी र सुमना बुढाथोकी ठगी र कृत्यको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगे पनि सांसद तामाङको नाम जोडिएकाले प्रहरीले उल्टै हतोत्साहित गर्दै उजुरी लिन अस्वीकार गर्यो। न्यायको ढोका बन्द भएपछि परिवारले राष्ट्रिय मानवाधिकार आयोगमा गुहार माग्यो। मानवाधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीले कडा निर्देशन दिएपछि मात्र काठमाडौँ प्रहरी हच्किए जाहेरी दर्ता गर्न तयार भएको हो। यता आरोपित जीवन बास्कोटाले भने आफूले कुनै इन्सुरेन्सको नाममा पैसा नलिएको, यो विशुद्ध व्यक्तिगत लेनदेन भएको र सांसद आशिका तामाङसँग आफ्नो कुनै मिलोमतो नभएको दावी गर्दै आरोपहरू अस्वीकार गरेका छन्। यस घटनाले नेपालको कानुन कार्यान्वयन, प्रहरी प्रशासनको कार्यशैली र जनप्रतिनिधिहरूको आचरणमाथि ठूलो नैतिक र कानुनी प्रश्न खडा गरेको छ। प्रहरी प्रशासनको लाचारी र पहुँचवालाको दबाव, सर्वसाधारण नागरिक ठगिएको, कृत्य हस्ताक्षर गरेर 3.5 करोडको चेक बाउन्स गराएको र घरमै आएर ब्ल्याकमेल गरिएको स्पष्ट प्रमाणसहित पुग्दा पनि काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गर्नु चरम गैर जिम्मेवारपन हो। जबसम्म राष्ट्रिय मानवाधिकार आयोगले निर्देशन दिँदैन तबसम्म सर्वसाधारणको उजुरी नै नलिने प्रहरीको यो रवैयाले सानालाई ऐन ठुलालाई चैन भन्ने भनाइलाई पुनः पुष्टि गरेको छ। शक्ति र सांसदको नाम जोडिने बित्तिकै पछि हट्ने प्रहरीको यो लाचारी निन्दनीय छ। मानवीय संवेदनाहीन ठगीधन्दा, क्यान्सर जस्तो घातक रोगबाट पीडित व्यक्ति र मृत्युको शोकमा डुबेको परिवारलाई सहयोगको नाटक गरेर उनीहरूको सम्पत्ति हडप्नु मानवीय अपराधको पराकाष्ठ हो। बिमा र कर्जाको प्रलोभनमा पारेर करोडौँ असुल्ने र पछि उल्टै घरबाट चेकबुक चोरेर फर्जी हस्ताक्षर मार्फत पीडितलाई नै जेल हाल्ने धम्की दिनुले सङ्गठित अपराधको सञ्जाल कतिसम्म गहिरो छ भन्ने देखाउँछ। सांसदको नाम मुछिनु र अनुसन्धानको आवश्यकता।
भ्रष्टाचार र अनियमितता विरुद्ध आवाज उठाएर संसदमा पुगेकी सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाखको चेक बाउन्स हुनु र उनका सहयोगी बताउने व्यक्तिले सीआईबी र इन्टरपोलको धम्की दिनु गम्भीर विषय हो। यदि सांसद तामाङको यसमा कुनै संलग्नता छैन भने पनि बास्कोटाले चोरेको भनिएको चेक सांसद तामाङको हातमा कसरी पुग्यो, यसको निष्पक्ष छानबिन हुनुपर्छ। जनप्रतिनिधिहरू यस्ता शङ्कास्पद लेनदेन र बिचौलियाहरूको प्रयोगबाट पूर्ण रूपमा अलग रहनुपर्छ। इन्टरपोल र राज्य संयन्त्रको दुरुपयोगको धम्की। नागरिकलाई तर्साउन राज्यका प्रतिष्ठित अङ्गहरू सीआईबी र इन्टरपोलको नाम दुरुपयोग गरिनु अर्को अपराध हो। कुनै व्यक्तिले आफ्नो शक्तिको धाक देखाएर सर्वसाधारणलाई मानसिक यातना दिँदा राज्य मौन बस्न मिल्दैन। पीडित परिवारलाई न्याय दिलाउन र यो किर्ते धन्दाको सत्य तथ्य बाहिर ल्याउन प्रहरीले कुनै प्रभाव र दबावमा नपरी निष्पक्ष छानबिन गर्नुपर्छ। क्यान्सर पीडित परिवारलाई ठग्ने र धम्क्याउने यस्ता ठगहरूलाई, गिरोहहरूलाई कडा कानुनी दायरामा ल्याउनुपर्छ। यो घटना र प्रहरीको भूमिकाबारे तपाईँको धारणा के छ? सांसद आशिका तामाङको नाम जोडिँदैमा प्रहरीले जारी रोक्नु सही हो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला र पीडितलाई न्याय दिलाउन यो भिडियोलाई 3 करोड नेपाली माझ पुर्याउन धेरैभन्दा धेरै सेयर गर्नुहोला। प्रधानमन्त्री कार्यालयमै छाया अर्थ मन्त्रालय, बालेन र स्वर्णिम वाग्लेबीच वारपारको युद्ध, रासोपा सरकारभित्र पहिरो। के देशमा दुईवटा अर्थ मन्त्रालय चलिरहेका छन् त दर्शकबिन? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जस्ता अर्थशास्त्री हुँदाहुँदै बालेन शाहले सिंहदरबारबाटै छुट्टै छाया अर्थ मन्त्रालय चलाइरहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारभित्र प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको आन्तरिक जुहारी र टकराव अहिले उत्कर्षमा पुगेको छ। अर्थ मन्त्रालयसँग कुनै समन्वय र परामर्श नै नगरी प्रधानमन्त्री शाहले श्रृङ्खलाबद्ध रूपमा देशको अर्थतन्त्र र आर्थिक क्षेत्रका सरकारवालाहरूसँग निरन्तर एकपक्षीय छलफल चलाएपछि बालेनले स्वायत्त अर्थ मन्त्रालय र स्वयं अर्थमन्त्री स्वर्णिम वाग्लेको अस्तित्वलाई नै अस्वीकार गरेको स्पष्ट देखिएको छ। यसको ताजा र प्रत्यक्ष प्रमाण सोमबार सिंहदरबारमा देखिएको जुहारीले नै छताछुल्ल पारेको छ। सोमबार मध्याह्न 12 बजे प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्रीलाई पूर्ण रूपमा बाइपास गर्दै पुँजी बजार, धितोपत्र र बीमा क्षेत्रका सरकारवालाहरूलाई सोझै प्रधानमन्त्री कार्यालयमा बोलाएर बैठक राखे। अर्थ मन्त्रालय मातहतका निकायहरू नेपाल धितोपत्र बोर्ड सेभोनको अध्यक्ष गोपाल भट्ट, नेप्सेका अध्यक्ष अमृत लम्साल, ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकाल र नेपाल लाइफका प्रमुख नवराज सिलवाल सहितका दिग्गजहरू सहभागी सो बैठकमा देशको विभागीय अर्थमन्त्री स्वर्णिम वाग्लेले भने बोलाएकै थिएन। ठिक त्यही समयमा अर्थमन्त्री डाक्टर वाग्लेले पनि काउन्टर रणनीति अपनाउँदै योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय सहित पूर्वाधार, उद्योग, गृह र रक्षा जस्ता आधा दर्जन मन्त्रालयका सचिवहरूलाई बोलाएर बजेट कार्यान्वयनको अलग्गै बैठक सुरु गरे, जहाँ प्रधानमन्त्री कार्यालयको कुनै सहभागिता थिएन। तर कथा यहाँ मात्र सकिँदैन दर्शकबिन। बालेन र स्वर्णिमको यो शक्ति सङ्घर्ष सरकार गठनकै दिनदेखि सुरु भएको स्रोतको दावी छ। वास्तवमा प्रधानमन्त्री बालेन स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनै चाहँदैनथे। बालेनले आफ्नो टिमका डाक्टर सुशान्त वैदिक वा हाल अर्थ समितिका सभापति रहेका डाक्टर कृष्णहरि बुढाथोकी मध्ये एकलाई अर्थमन्त्री बनाउन चाहेका थिए, जहाँ डाक्टर वैदिकले अहिले बालुवाटारबाटै छाया अर्थमन्त्रीको भूमिका निभाइरहेको चर्चा छ। तर फागुन 21 को चुनाव अभियानमै रासोपा सभापति रवि लामिछानेले स्वर्णिमलाई अर्थमन्त्रीको वचन दिइसकेकाले बालेन बाध्य भएका थिए। यही चिसो सम्बन्धकै कारण बजेट निर्माणका क्रममा प्रधानमन्त्री कार्यालयले अलग्गै वेब पोर्टल बनाएर सुझाव माग्यो भने जेठ 15 को बजेटमा बालेनका प्राथमिकताहरू नसमेटिएपछि झनै आगो बल्यो। सम्बन्ध यतिसम्म बिग्रियो कि दर्शकबिन, बीवाईडी गाडी आयात काण्ड, करका दर हेरफेरमा बालेनले अर्थमन्त्रीलाई बाइपास गरेर संयुक्त छानबिन समिति गठन गरे, तर पछि 700 भन्दा बढी गाडी भन्सारबाट छोडियो। पछिल्ला दिनमा राष्ट्रिय बैङ्कका गभर्नर डाक्टर विश्व पौडेल र निजी क्षेत्रका प्रतिनिधिहरूसँग बालेनले स्वर्णिम बिनै लगातार बैठक गरेपछि स्थिति सम्हाल्न रासोपा सभापति रवि लामिछाने र स्वर्णिम वाग्लेबीच धुलखेलको दुसीथानी रिसोर्टमा 2 दिनसम्म गोप्य आवासीय छलफल समेत भएको थियो। तर धुलखेल वार्तापछि झनै दुवै नेताले छुट्टा छुट्टै शक्ति प्रदर्शन गरेपछि रासोपा सरकारको भविष्य नै शङ्काको घेरामा छ। देशको अर्थतन्त्र सङ्कटमा परेका बेला अर्थमन्त्री प्रधानमन्त्री बीचको यो इगो र शक्ति सङ्घर्षलाई तपाईँले कसरी हेर्नुहुन्छ? के बालेनले स्वर्णिमलाई काम गर्न नदिएका हुन् कि स्वर्णिमले सरकारको स्पिरिट समात्न नसकेका हुन्? आफ्नो स्पष्ट विचार तल कमेन्ट बक्समा लेख्नुहोला। हामीलाई हेर्दै गर्नुहोला। विवेक रूपमा बिदा चाहन्छु। नमस्कार।